समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरा 5 यो ज्योति मार्गमा रहेका छौँ। खास गरी हिजो यो ठाउँमा आइरहँदाखेरि खाना खाने चिज नै नभएको भनिसके पछाडि हामीले हिजो नै एक दुई छाक्ला पुग्ने यहीँ टोलबाट आमा समूहहरूले सहयोग गरेर चाहिँ यहाँको लागि केही राहत वितरण गर्नुभयो र हाम्रो कार्यक्रम हेरिसके पछाडि राजु पौडेल सहित लायन्स क्लब अफ पोखरा भिजिटले चाहिँ यो राहतको सामग्री लिएर आएको छ, जुन यहाँहरूले यहाँ देखिरहनु भएको छ। चामल, चाउचाउ, नुन, दाल, सेनिटाइजर लगायत अन्डा पनि छ होइन। सँगसँगै यी सामग्रीहरू हामीले लिएर आएका छौँ र हामी एउटा जानकारी गराउन चाहन्छौँ दर्शक महानुभाव, अब यो भिडभाड भन्दा पनि यहीँ बसेर राहत बाँड्ने भन्दा पनि यो चाहिँ हामीले चाहिँ वडा कार्यालय जनप्रतिनिधि अन्जु दिदी आउनु भएको छ। अन्जु दिदी र चाहिँ यहाँको आमा समूहलाई चाहिँ रोभरमा राखेर चाहिँ हामी यो सामग्री यहीँ हस्तान्तरण गर्ने र त्यस पछाडि मिलाएर खानै नपाउने को छ यहाँको आमा समूहले हेरेर अनुगमन गरेर खानै नपाउने को छ उहाँहरूसँग चाहिँ पुर्याउने भनेर चाहिँ त्यो खालको समन्वय गर्नुभएको छ। हामीले त्यो गर्दैछौँ र यो दृश्य अब हामी यहाँ देखाउँछौँ र सँगसँगै यहाँ राजु पौडेल सर हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्छु। नमस्कार।
नमस्ते हजुर,
अनि यो राहत ल्याउनु भयो, धेरै धेरै धन्यवाद छ सर्वप्रथम त।
धन्यवाद। यो जुन समस्या चाहिँ फेवा टेलिभिजन युट्युब मार्फत हामी सबैमा देखाइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, के के लिएर आउनु भएको छ
सर यहाँ चामल छ, चाउचाउ, बिस्कुट, अन्डा, नुन, केराउ, जुन हामीले साथीभाइसँग हिजो तपाईँहरूको देखिसकेपछि जति समय समन्वय गरेर जति उपलब्ध गराउन सकिन्छ छोटो समयमा त्यति नै बोकेर आइयो सर।
र सँगसँगै के के कति कति ल्याउनु भएको छ, केही छ तपाईँले डाटा छ?
डाटा भन्दा नि अब यो चामल चाहिँ हामीसँग 6 बोरा छ, चाउचाउ समथिङ 5-6 कार्टुन 8 कार्टुन जति चाउचाउ छ, नुन 20 पोका छ, दाल प्याकेट दाल 10 पोका छ, अनि अन्डा 4 कार्टुन छ, अनि एक बोरा चाहिँ तपाईँको केराउ छ, अनि सोयाबिन छ, सबै चिज छ, सेनिटाइजर पनि लगभग लगभग सबै चिज छ, अन्डा सबै छ।
र यो सँगै अरू ठाउँमा पनि तपाईँहरूले सहयोग गर्नुभएको थियो, यो पहिलोचोटि हो
होइन, हाम्रो क्लबले चाहिँ धेरै काम गरिसकेको छ योभन्दा पहिला। लायन्स क्लब अफ पोखरा भिजिटले लकडाउन भएको बेलामा मास्क बाँड्ने, सेनिटाइजर बाँड्ने हाम्रो काम भइसकेको छ, एउटा योभन्दा अगाडि नै भइसकेको छ।
जस्तै यो अहिले लकडाउन भएको बेलामा?
नेक्स्ट काम हो यो। तपाईँको जो हिजो भिडियो हेरिसकेपछि मैले हाम्रो कमलजी र हाम्रो लायन्स क्लब अफ साथीहरूसँग यसलाई सेयर गरेँ। यो अलिकति पानी पनि नखाइकन 2 रात बिताइसक्यो भनिसकेपछि मनमा अलिकति छोयो होइन, हामीले लाखौँ रुपियाँ हजारौँ रुपियाँ अनेक ठाउँमा गुमाइन्छ, थोरै सानो सहयोगले पनि सहयोग हुन्छ भने गरौँ भन्ने हिसाबले सरहरूसँग सेयरिङ गरिसकेपछि साथीभाइसँग ल गरौँ भन्ने भएर मनसायले गर्दाखेरि अनि यो काम गरेको।
हस्, धेरै धेरै म कमलजीसँग थोरै चाहिँ जोडिन चाहन्छु। खास गरी यो तारतम्य यहाँहरूले मिलाउनु भयो होइन, कसरी यो सम्भव भयो र तपाईँहरूको चाहना चाहिँ के छ? जस्तो हामीले चाहिँ भनेको के हो भने तपाईँ अरू बेलामा जस्तो अरू भूकम्पको बेलामा जो मान्छे पीडित हो उसैको हातमा दिने हुन्थ्यो, अहिले यो अलिकति महामारीको बेला पनि छ र हामीले वडा कार्यालयको प्रतिनिधिलाई पनि बोलाएका छौँ, वडाको जनप्रतिनिधिलाई। यो चाहिँ आमा समूहको रोहबरमा दिने, उहाँहरूलाई जिम्मा दिने, उहाँहरूले अनुगमन गर्नुहुन्छ, जो जसले खाना पाउनुहुन्न होइन, अरू आउनेहरूले पनि यहीँ थप्नुहुन्छ यसैमा र पछि चाहिँ हस्तान्तरण गर्ने भन्ने छ। तपाईँलाई कस्तो लागिरहेको छ?
पहिलो कुरा त तपाईँहरूलाई विशेष धन्यवाद। जुन भिडियो तपाईँहरूले हिजो बेलुका राख्नुभयो युट्युब च्यानल मार्फत, त्यो हाम्रो लायन्स क्लब अफ पोखरा भिजिटको राजु पौडेलजीले हेरिसके पछाडि हाम्रो ग्रुपमा आयो। ग्रुपमा आइसकेपछि मलाई फोन पनि आयो। आइसके पछाडि मैले तपाईँलाई जुन फोन गरेको थिएँ, अवस्था के हो होइन, अब त्यो दयनीय अवस्था नै हो भने राजु भाइले चाहिँ केही न केही सहयोग गरौँ न त, दुई चार पैसा गुमाइराखिया हुन्छ, दुई चार पैसा एउटा रमाइलो गरौँ भनेर खर्च गरिराखिएको हुन्छ, त्यो अवस्था को अलिकति कटाएर भए पनि गरौँ भनिसके पछाडि विशेष गरेर राजु पौडेलजीले त्यो अभियानको हुन्छ नि प्रमुख चाहिँ उहाँ हुनुहुन्छ। उहाँले गरिसके पछाडि ग्रुपमा चाहिँ साथीहरूसँग चाहिँ समन्वय भयो। भइसके पछाडि हाम्रो साथीहरू हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ, विशेष सहयोग गरेको। हुन त अहिले लायन्स क्लब अफ पोखरा भिजिटको तर्फबाट भनेको छ, तर 4-5 जना 6 जना साथीहरूको विशेष सहयोगमा चाहिँ हामी उपस्थित भएका छौँ। र अब वितरणको कुरा गर्ने हो भने अघि तपाईँ हाम्रो कुरा भइसकेको छ, हाम्रो यहाँको आमा समूहको रोहबरमा प्लस वडाध्यक्ष अन्जु छेत्रीजी हुनुहुन्छ। अन्जु छेत्रीजीको समन्वयमा यहाँको समूहले वितरण गर्छ र उहाँहरूले यहाँको अवस्था बुझेर के कसरी वितरण गर्दाखेरि सहज हुन्छ त्यो हिसाबले चाहिँ गर्दै हुनुहुन्छ।
कापी कापी कापी। हस्, धेरै धन्यवाद छ। सँगसँगै यहाँनिर चाहिँ हाम्रो एकजना दाई भाउजू, आज उहाँलाई चाहिँ हामी यहीँबाट चाहिँ एउटा बधाई पनि दिन चाहन्छौँ। खास गरी यो वैवाहिक जीवनको चाहिँ भनौँ वर्षगाँठको चाहिँ चौथो वर्ष पुरा भएको उपलक्ष्यमा चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ सहयोग गर्दै हुनुहुन्छ। खास गरी यो विपन्न परिवारका लागि शिवराज पाण्डे र श्रीमती हाम्रो शोभिता तिवारी पाण्डे चाहिँ सहयोग गर्नका लागि यहाँ आउनु भएको छ। थोरै आफूले सक्ने जे जति हो, कम्तीमा उहाँहरू पनि चाहिँ एउटा समस्यामा हुनुहुन्छ। हामी सबैलाई समस्या छ, तर हामीभन्दा बढी समस्या परेकालाई चाहिँ कम्तीमा थोरै भए पनि सहयोग गरौँ भनेर यहाँ ज्योति मार्गमा आइपुग्नु भएको छ। म थोरै कुराकानी गर्छु। नमस्कार, कसरी थाहा पाउनुभयो अनि चाहिँ यो सहयोग गरौँ भन्ने कसरी आयो?
सर नमस्कार। नमस्कार। हामी अब आज चौथो वैवाहिक वर्ष गाँठो भएको के अरे हाम्रो। अब देशको परिस्थिति यस्तो छ, अब त्यही पनि थोरै हाम्रो सानो सहयोगले पनि विपन्न वर्गहरूलाई केही मिल्छ, राहत मिल्छ र हाम्रो यस्तै अनुकरणीय कामहरू देखेर अरूहरूले पनि सहयोग गर्नुहुन्छ होला भन्ने थोरै सानो आशको कारणले अनि फेवा टेलिभिजनलाई यसो सम्पर्क सर हजुरहरूलाई सम्पर्क गरेर अनि यो सहयोगको हात हस्तान्तरण गर्दैछौँ।
जस्तो सोभिता भाउजूसँग म कुराकानी गर्छु, योभन्दा पहिला पनि यसरी आफ्नो वैवाहिक वर्षगाँठमा चाहिँ केही सहयोग गर्नुभएको थियो?
त्यस्तो त खासै केही नि गरिएको थिएन होइन। अहिले चाहिँ अब यो विश्वभरि एउटा एउटा ठाउँलाई मात्रै नभइकन विश्वभरि नै यो भइराखेको, अनि अब यसै समग्रमा हामीहरूको होइन वैवाहिक जीवनको एउटा ऊ पनि भएको भएर कि एउटा सानो सहयोग भयो नि, एउटा व्यक्तिलाई खान नपाएको बेलामा, एउटा पानीहरू नपाएको बेलामा केही सहयोग दियो भने केही राहत हुन्छ, एक छाक दुई छाक खानु भयो भने केही हुन्छ भनेर हामी दुइटाले सोचेर
कस्तो लागिरहेछ आज खास गरी यो?
एकदमै खुसी लाग्यो। हाम्रो त सानो सहयोग थियो तर यो माहौल देख्दा एकदम खुसी लागेको छ।
खुसी लाग्छ हामीलाई।
यही स्थिति, यही अनुकरण हजुर अरूहरूले क्लबहरूले, संस्थाहरूले सबैले सहयोग गरेर केही छाक खान नपाएकोहरूलाई अथवा विपन्न आर्थिक स्थिति भएकोहरूलाई सहयोग गरिदिनु हामी पनि अनुरोध गर्दछौँ।
अरू त्यस्तोहरू भयो नि।
यो हुन्छ।
हस्, धेरै धन्यवाद छ। र सबैको तर्फबाट चाहिँ ह्याप्पी म्यारिड लाइफ है, यो चाहिँ बधाई छ र उहाँलाई चाहिँ यो वैवाहिक गाँठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। यो सँगै हामी अन्जु दिदीसँग थोरै कुराकानी गर्छौँ। जनप्रतिनिधि हुनुहुन्छ, खास गरी उहाँहरू घर घरमै गएर खास कसले चाहिँ खाना पाएको छैन त भनेर डाटा कलेक्सन पनि गरिरहनु भएको छ। दिदी स्वागत छ, कस्तो लागिरहेछ यो यहाँ आज चाहिँ ज्योति मार्गमा तपाईँकै यो वडामा होइन यसरी राहत आइरहेको छ, खास गरी यहाँभित्र पनि तपाईँ आउनु भएको थियो योभन्दा पहिला पनि, यहाँको अवस्था र अहिले राहत आइरहँदाखेरि अनि वडाले पनि पहल गरिरहेको छ, के भन्नुहुन्छ?
धन्यवाद भाइ। हजुर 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 हजुर। एकदमै जुन यो अहिले हाम्रो वडा नम्बर 5लाई नै रोजेर होइन यहाँ आउनुभयो हाम्रो लायन्स क्लब पोखरा भिजिटका भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र जुन हामी हिजो पनि यहाँ आएका थियौँ र यहाँ एउटै टहरामा ट्रस्टमा अब धेरै परिवारहरू बस्नुहुँदो रहेछ होइन। यहाँनिर अलि अब धेरै समस्या छ, अब धेरै मजदुरहरू पनि बस्नुहुन्छ भन्ने खबर पाइसकेपछि वडा अध्यक्षज्यू हामी लगत्तै आयौँ।
हो हो हो,
आइसकेर हामी प्रत्येकको कोठा कोठामा छिरेर पनि हेऱ्यौँ होइन। हेरिसकेपछि उहाँहरूको अवस्था बुझ्दाखेरि उहाँहरू सकभर आफ्नो जिल्लामा
जान चाहने हो,
जान चाहने धेरै हुनुहुन्थ्यो र हामी यहाँ हामीलाई रासनभन्दा पनि हामीलाई हाम्रो जिल्लामा पठाइदिनु भयो भने हामीलाई धेरै उद्धार हुन्थ्यो भन्ने खालको कुरा पनि गर्नुभयो होइन। भनिसकेपछि तपाईँहरूलाई तत्काल आजको आजै खाने रासन छैन कि के हो त अवस्था भनेर बुझ्दाखेरि होइन हामीलाई 1-2 दिनलाई 2-3 दिनलाई त छ होइन, त्यो पछाडि फेरि अब बन्द भइराख्यो भनेदेखि हामीलाई खाना नपुग्ने हुनसक्छ, त्यसभन्दा हामीलाई पठाइदिनु भन्ने कुरा गर्नुभयो। र मैले डिएससी साहबलाई पनि मैले फोन गरेँ जिल्लामा होइन, के के छ त हामीले यहीँबाट गाडीहरू पास लिएर पठाउन सक्ने अवस्था छ कि छैन भनेर भन्दाखेरि अहिले चाहिँ त्यस्तो छैन म्याडम होइन, केही समय चाहिँ तपाईँहरूले त्यहीँ म्यानेज गर्नुहोस् र पछि कुनै बिचमा त्यस्तो खालको कुरा आएछ भनेदेखि हामीले पठाउँला भन्ने खालको कुरा भइसकेपछि र उहाँहरूको कलेक्सन पनि हामीले डाटा कलेक्सन पनि हामीले लिइसकेको अवस्था छ। र यहाँ मात्रै नभएर यस्तो समस्याहरू धेरै ठाउँमा छ र जुन एउटा दलित बस्तीहरूमा, सुकुम्बासी बस्तीहरूमा पनि यस्तो खालको समस्याहरू छ होइन। र अहिले जुन हामीले हिजो पहिलो चरणमा अर्को एउटा श्रीमद् भागवत भन्ने एउटा संस्थाले पनि सहयोग गर्नुभएको थियो र 15 परिवार 16 परिवारलाई उहाँले सहयोग गर्नुभएको थियो र ओडाले नै कहाँनिर चुलो बसेको छ होइन, कहाँको वास्तविक पीडित छ र कसले खान पाएको अवस्था छैन, त्यस्तोलाई हेरेर सुत्केरीदेखि लिएर हामी ट्युमरको अपरेसन गरेको महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो।
हजुर,
तत्काल पहिला हामीले त्यो 16 परिवारकोमा हिजो हामीले पुऱ्यायौँ होइन। र हामीले दोस्रो तेस्रो गरेर जुन सहयोग गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ र हाम्रो वडामा भएका हरेक एकदमै समस्यामा परेकोलाई तत्काल सहयोग गर्नुपर्ने को हो त, कसको घरमा चुलो बसेको छ, हामीले त्यसलाई क्याटेगोरी गरेर हामीले छुट्याएर नै हामीले त्यसरी काम गरिरहेको अवस्था छ।
हजुर, हजुर
र महानगर अन्तर्गत जुन हाम्रो अब राहत कोष भएको छ होइन, त्यो र त्यो कोष अन्तर्गतबाट पनि हामीले फेरि होइन महानगरको कोष अन्तर्गतबाट पनि हामीले फेरि वडाभरिकै सङ्कलन गरेका छौँ छुट्टा छुट्टै।
हो
र जुन कार्यक्रम उसमै के जुन घरमै गएर घर घरमै गएर त्यहाँको वस्तुस्थिति टोलमै गएर बुझेर होइन त्यहाँको छरछिमेकलाई थाहा हुन्छ, किनकि खानै नपाएको अवस्था के हो त होइन।
हो हो,
र जुन एउटा दाल भात खान नपाएको अहिले अब राष्ट्र नै एउटा सङ्कटमा छ, विश्व नै सङ्कटमा भएको अवस्थामा होइन, र हाम्रा नागरिकहरू पनि अब सङ्कटमा त हुनु नै हुनुहुन्छ, तर पनि अब सहज अवस्था नभएको बेलामा अहिले हामीले अब सहज रूपले दाल भात घरमै बसेर खान सक्ने खालको वातावरण हामीले गर्नुपर्छ र त्यही खालको वातावरणमा हामी लागिरहेको अवस्था पनि छ।
विश्व नै सङ्कटमा हो। जस्तो खानै नपाएकाहरूले चाहिँ पोखरा महानगरपालिका अझ त्योभन्दा पनि वडा नम्बर 5 मा टेन्सन लिनु पर्दैन होइन?
त्यो त होइन, खानै नपाएर हाम्रा नागरिक मर्न पर्दैन एकदमै।
पर्दैन, किनकि हिजै हामी यहाँ आउँदाखेरि पनि केही घरहरूमा जस्तो तपाईँहरूले पनि भन्नुभयो केहीमा थियो केहीमा चाहिँ नभएकै थियो अवस्था होइन।
केहीमा चाहिँ अलिक कम थियो, एक दुई किलो मैले प्रत्येकलाई बुझेँ यहाँभित्र होइन, बुझेपछि कति छ तपाईँको भाँडामा चामल?
हो हो। र खास गरी जो जसले अब राहत पनि बाँड्ने क्रम पनि छ होइन, राहत बाँड्नुहुन्छ उहाँहरूले वडा कार्यालयलाई समन्वय गर्नुभयो भने अझ फाइदा हुन्छ होइन।
एकदमै
त्यो अनुरोध पनि हामी गरौँ र कम्तीमा पनि यो राहतको प्याकेज जो सरकारले घोषणा गरेको छ हामी कम्तीमा पनि 10-15 दिनलाई पुग्छ भने या हामी हाम्रो कर्जो टार्न सक्छौँ भने त्यो राहत प्याकेजमा सहभागी नभौँ, किनकि जसलाई खान पुगेको छैन उसले चाहिँ यो महामारीको बेलामा चाहिँ कम्तीमा पनि त्यो राहत पाओस् यो भन्न चाहन्छु। र सँगसँगै समय दिनुभयो, आज आइदिनु भयो र यसको लागि पनि यहाँ आमा समूहलाई हामीले समन्वय गर्ने, किनकि यहीँ प्रत्येकलाई हातमा दिँदाखेरि यो महामारी छ अरू बेला जस्तो छैन भनेर आमा समूहलाई चाहिँ दिइरहेको छौँ, यहाँहरूलाई जानकारी गरायौँ।
एकदमै छैन,
यसले गर्दाखेरि भोलि यहाँ बढी हुने अवस्था आयो भने अर्को ठाउँमा नपुग्ने ठाउँमा हुँदाखेरि त्यहाँ लान पाइन्छ, अर्को ठाउँमा बढी भयो भने यहाँ कम हुँदाखेरि तपाईँलाई जानकारी हुन्छ, यहाँ ल्याउन सकिन्छ भन्ने हेतुले हो। त्यो म्यानेज गरिदिनु होला र कहीँ कतै समस्या पऱ्यो भने हामी चाहिँ सहकार्य गरिने नै छौँ। यहाँलाई समय संवादका लागि धन्यवाद।
एकदमै अहिले एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। किनभने अहिले को धनी को गरिब, कोरोनाले गर्दाखेरि धनी गरिब एउटै छानामुनि अहिले आएको अवस्था छ र अहिले हामी बाँच्नका लागि मात्रै खाने अवस्था हो होइन।
हो हो
र यसैको लागि बाँडीचुँडी र स्थानीय सरकारसँग तपाईँहरू जो कोही सहयोगदाता हुनुहुन्छ होइन, र स्थानीय सरकारसँग सहयोग गरेर नै हजुरहरूले वितरण गर्नुभयो भने धेरै जम्का भेट पनि हुँदैन होइन, धेरै भिड हुने अवस्था पनि हुँदैन।
हो हो।
र जसको घरमा चुलो निभ्ने अवस्था छ त्यसको घरमा अवश्य पनि वास्तविक पीडितको घरमा पुग्छ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई पनि एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद दर्शक महानुभाव। खास गरी यो ज्योति मार्ग हो र यस्ता ठाउँहरू धेरै ठाउँ होलान् जसको घरमा चुलो बल्न छाडेको छ, थोरै समयलाई भनेर राखेका सामग्रीहरू सकिँदैछन् भने तपाईँहरू नआत्तिनुहोस्। मैले पटक पटक अनुरोध गरिरहेको छु, हामी मात्र त्यो सम्प्रेषण, सूचना सम्प्रेषण गर्ने मात्र हो। हाम्रो सूचनालाई हेरेर केही साथीहरूले राहत ल्याउनु भयो, धेरै धेरै धन्यवाद छ। तर म सुरुमा मिडियालाई भन्दा पनि तपाईँहरूले नजिकको तपाईँलै भोट दिएर जिताएको स्थानीय जनप्रतिनिधि, हामी पोखराबाट बोलिरहेका छौँ तर देशका विभिन्न ठाउँमा जहाँ हेर्नुभएको छ, जहाँ तपाईँलाई समस्या छ, पहिला आफ्नै जनप्रतिनिधिलाई तपाईँले भन्नुहोस् मैले खान पाइनँ भनेर। सकेसम्म उहाँहरूले मिलाउनुहुन्छ, भएन भने तपाईँको गाउँपालिका नगरपालिकाले सहयोग गर्ला, त्यो पनि भएन भने अनि हामी सहयोगदाता कहाँ खोज्न जाउँला। तर याद गर्नुहोस्, खानै नपाएर त्यस्तो समस्या भयो भने हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी माध्यम बनेर त्यस्ता सहयोगदाताहरू खोज्नेछौँ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला, यहाँको यो राहत वितरणको यो कार्यक्रम हामीले देखाइरहेका छौँ। कमल पौडेल सर हुनुहुन्छ र कति आज खास गरी यहाँ सहयोग भयो भन्ने विषयवस्तुमा थोरै कुराकानी गर्छौँ। कति तपाईँहरूले के के सामान ल्याउनु भयो, कति सहयोग गर्नुभयो?
फेरि पनि धन्यवाद प्रहलादजी। हामीले यहाँ चामल 6 बोरा, चाउचाउ 8 कार्टुन, मसौरा 35 पोका जुन 35 केजी बराबर छ, सेनिटाइजर 12 पिस, त्यस्तै गरी बिस्कुट 2 कार्टुन, नुन 10 पोका र प्याकेट दाल 10 पोका जुन 10 केजी बराबर छ, चिउरा 7 केजी, अन्डा 4 कार्टुन र बिस्कुट 2 कार्टुन छ। र विशेष गरेर यसमा हाम्रो लायन्स क्लब अफ पोखरा भिजिटको तर्फबाट साथीहरूले सहयोग गरे तापनि यो क्लब बाहिरको ऋषि सर हुनुहुन्छ एकजना हाम्रो आदरणीय मित्र ऋषि शर्माजी, उहाँले 3 बोरा चामल जुन 75 केजी बराबर छ त्यो सहयोग गर्नुभएको छ भने मैले एकचोटि हाम्रो यो क्लबबाट भने तापनि व्यक्तिले सहयोग गरेको हुनाले उहाँहरूको सम्मानार्थ मैले नाम लिन चाहन्छु। राजु पौडेलजी जसले अग्रसरता देखाउनु भयो उहाँलाई विशेष साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी महेन्द्र सापकोटा हाम्रो क्लबको अध्यक्षज्यू हुनुहुन्छ, उहाँबाट विशेष सहयोग भएको छ। त्यस्तै गरी कोषाध्यक्ष हुनुहुन्छ रामहरि वाग्ले दाजु, त्यस्तै गरी सुमित पौडेल हाम्रो क्लबकै सदस्य हुनुहुन्छ, रमेश ढुङ्गाना क्लबको सचिव हुनुहुन्छ सुरेन्द्र लामिछानेजी, उहाँबाट पोमिल लामिछानेजी, त्यस्तै गरी धर्म शर्माजी, यति बाट विशेष सहयोग भएको छ। उहाँहरू सम्पूर्णलाई लायन्स क्लब अफ पोखरा भिजिटको तर्फबाट उहाँ आफ्नै सदस्य हुनुहुन्छ, हामी सम्मानार्थ विशेष साधुवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल यो हस्। र नेपाल ठकुरी सङ्गम परिवार कास्कीका उपाध्यक्ष श्री शेरबहादुर टाइगर उच्च ठकुरीज्यूको 50औं जन्मदिनको उपलक्ष्यमा अति विपन्न परिवारका लागि यस सङ्कटकालीन अवस्थामा उहाँले राहत वितरण इच्छा जाहेर गरेर चाहिँ 5005 चाहिँ उहाँले सहयोग गर्नुभएको छ। धेरै धन्यवाद। थोरै कुराकानी गरिहाल्छु र जन्मदिनको शुभकामना छ हजुरलाई। Thank you very much. अनि यो सहयोग गर्ने योभन्दा पहिला नै तपाईँलाई यस्ता मान्छेहरू यहाँ बस्छन् भन्ने थाहा थियो नि, यो समुदाय यहाँ छ भन्ने, कसरी यो इच्छा जागृत भयो?
हजुर, किनभने यो एउटा मानवताको सभ्यताले पनि हामीले दुखीहरूलाई अहिलेको जो सङ्क्रमणले गर्दाखेरि नि हेर्नुपर्ने स्थितिहरू छ र त्यसलाई अझै पनि हाम्रो जनताप्रति अझै पनि जो अलिकति अब्बल दर्जाको होइसिन्छ उहाँहरूले सहयोग गर्दामा कोही कमी हुँदैन र उहाँहरूले पनि एउटा गाँस बास कपास भन्छ होइन, त्यो चिजलाई उहाँहरूले पनि एउटा आफ्नो युटिलाइज गर्ने एउटा उपाय पाउनु नै सबभन्दा ठुलो एउटा मान्छेको एउटा भावनात्मक मान्छेको एउटा सोचाइ हो र मान्छे सानो ठुलो हुँदैन होइन, सबै बराबर हो।
हजुर,
तर के छ भने समयले यस्तो परिस्थितिले हामीलाई यहाँसम्म पुर्याइसक्यो। त्यसले गर्दा हामीले अझै उहाँहरूलाई पनि आफ्नो एउटा ग्रो अप गर्दाखेरि आफ्नो स्थानमा आफ्नो लेभलभन्दा माथि उठाइदियो भने भोलि उहाँहरूलाई एउटा काम गर्ने क्षमता पनि एउटा प्रेरणा पनि बढ्दै जान्छ भन्ने मेरो एउटा भावना हो।
हस् म्याडम, सँगसँगै आउनु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र अन्तिममा फेरि जन्मदिनको शुभकामना छ।
Thank you, thank you very much.
र खास गरी यहाँ हाम्रो ठकुरी सरको सहयोग लिनका लागि तारा म्याम, तारा आचार्य अध्यक्ष हुनुहुन्छ, एकचोटि यहाँ आउनुहोस् त, उहाँको हस्तान्तरण गरिहालौँ, लिइहाल्नुहुन्छ भने। ल, उहाँको जन्मदिनको अवसरमा उहाँले चाहिँ 5005 सहयोग गरिरहनु भएको छ। ल, धेरै धन्यवाद छ। हस्, धन्यवाद छ यहाँहरूलाई।
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो नमुना आदर्श आमा समूहको सदस्य पनि हुनुहुन्छ र उहाँले यस्तो राहत सङ्कलन गरेर होइन अहिले अब खाना नपाउनेहरूलाई दिनुभयो। उहाँलाई जन्मदिनको साथै उहाँको परिवारलाई धेरै धेरै शुभकामना दिन म नमुना आदर्श आमा समूहको तर्फबाटै, मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, सँगसँगै यो जो पैसाहरू आउने क्रम छ, अरू राहतको सामग्री, अरू खाद्यान्न आइरहेको छ, यो पैसा चाहिँ कोही कसै बिरामी पर्यो यहाँभित्र, कोही विपन्न भने उहाँहरूलाई चाहिँ त्यो पैसा युज गर्न दिनु होला। धेरै धन्यवाद छ।
हामीबाट कति पनि फरक पर्दैन, बरु हामी थपेर दिउँला। यो रकम जेमा उठेको हो त्यसमा हामी सही सदुपयोग गर्नेछौँ सर।
हस् हस्
सहयोगदाताहरू एकदम ढुक्क भइदिनु होला। हामी यो एकदम धार्मिक काममा जुटेका छौँ। हामी सबैको होइन यो समय एकदमै कठिन परिस्थितिमा केही राहत होस् भनेर हामीले लागू परेको सहयोगदातालाई एकदम धन्यवाद। ल यही नै।
पहिला त उहाँहरू कुन क्लबबाट?
हस्। वडाको जनप्रतिनिधि र आमा समूहकोलाई चाहिँ उहाँहरूले रोबरमा राखेर हस्तान्तरण गर्दै हुनुहुन्छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। खास गरी लायन्स क्लब अफ पोखरा भिजिटले चाहिँ सँगसँगै एकजना दाईले आफ्नो जन्मदिनको उपलक्ष्यमा अनि वर्षगाँठको उपलक्ष्यमा पनि यहाँ सहयोग गरिहाल्नुभयो। हामीले हिजो भिडियो प्रस्तुत गरिसकेपछि, कार्यक्रम प्रस्तुत गरेपछि लायन्स क्लब अफ पोखरा भिजिटको अध्यक्ष महेन्द्र सापकोटा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब भिडियो हेरेर, यो कार्यक्रम हेरेर चाहिँ सहयोग गरेको भन्ने यस अगाडि नै थाहा भयो होइन, कसरी यो तारतम्य मिलाउनु भयो, व्यवस्थापन गर्नुभयो?
यो हिजो तपाईँको यो मिडिया मार्फत चाहिँ यो आइसकेपछि चाहिँ हाम्रो साथीहरूले अलिकति, किन भन्दा समाजसेवी भावना भएका साथीहरू नै एकजुट भएर हाम्रो खोलिएको क्लब हो, यसै वर्ष खोलिएको क्लब हो। हामीले विभिन्न सामाजिक कार्यक्रमहरू गरिसकेका छौँ। यसअघि पनि हामीले चाहिँ मास्कको एकदम अभाव भएको बेलामा पोखरा स्थित पृथ्वी चोकमा मास्क तथा सेनिटाइजर वितरण कार्यक्रम गरेका थियौँ। त्यसै गरी यो भिडियो हेरेपछि हाम्रो क्लबका खेलकुद निर्देशक लायन राजु पौडेलजीले त्यो भिडियो दाइ यस्तो आएको रहेछ, यसरी चाहिँ हामीले अलिकति सहयोग गर्न सकियो भने राम्रो हुन्थ्यो, खान नपाएकोलाई बरु हामी एक छाक नखाएर पनि खान नपाएकोलाई एक दिन भए पनि खुवाउन सकियो भने यो विषम परिस्थितिमा राम्रो हुन्थ्यो भनेर उहाँ भनिसक्नुभयो। र उहाँले त्यो अग्रसरता देखाइसकेपछि ल हामी सबैले सहयोग गरौँ त भनेर हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर यो सहयोग उठाएर ल्याएर आज यहाँ वितरण गरेका छौँ।
हस्, धेरै धन्यवाद छ। यसरी नै चाहिँ सहयोगी सामाजिक भावनाको विकास होस्, सकारात्मक सोचको विकास होस्। यो महामारी हामी सबैलाई परिरहेको छ, तर हामीलाई पर्दा पर्दै पनि हामीभन्दा बढी समस्यामा परेकाहरूलाई सहयोग गरौँ भनेर जुन खालको भावना देखाउनु भयो, यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद सर।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यहाँहरूले पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। कम्तीमा पनि यो कार्यक्रमको बारेमा अरूलाई पनि जानकारी गराइदिनु होला, सेयर गरिदिनु होला। र मैले भनिरहेको छु, कोरोना भाइरसले मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, यो समाजलाई मात्र होइन, विश्वलाई एउटा आतङ्कित बनाइरहेको छ। दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घले भनेको छ, दोस्रो युद्धपछि यो सबैभन्दा ठुलो चुनौतीको रूपमा देखा परेको छ कोरोना भाइरस भनेर भनिरहेको छ। यस्तो बेलामा हामी संयम हुनुपर्छ, सचेत हुनुपर्छ, सचेतनाका उपायहरू अपनाउनुपर्छ। हेरेर साथ दिनु यहाँहरूलाई धेरै धन्यवाद छ। व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु।